धेरै आनन्द
Hello check, hello.
आनन्द आइरहेछ नि।
धेरै आनन्द आइरह, मजा आइरह, सुरु हुँदैछ,
यो 27औं अरुण स्मृति साँझमा सम्पूर्ण मगर विद्यार्थीहरू एक हौँ, शैक्षिक जागरण फैलाउँ भन्ने नारासहित मौलिक सांस्कृतिक कार्यक्रम 2083 सञ्चालन भइरहेको छ। साउन 5 गते 2083। कस्तो लाग्दैछ तपाईँहरूलाई?
एकदम रमाइलो लाग्दैछ। हजुर,
जस पर्खाइमा छौँ।
एकदम पर्खाइमा छौँ। म पहिला चाहिँ यो काठमाडौँ हुँदा पनि चाहिँ धेरै हरेक वर्ष चाहिँ म कहिले चाहिँ राष्ट्रिय नाचघरमा, कहिले चाहिँ प्रज्ञा प्रतिष्ठानमा अनौपचारिक रूपमा चाहिँ म गइ नै राख्थेँ। आज चाहिँ आफ्नै जिल्लामा चाहिँ गृह जिल्लामा अरुण चाहिँ स्मृति साँझको अवसरमा अरुण थापाको गीतहरू चाहिँ अब सुन्ने र आफूले चाहिँ गुनगुनाउने अवसर मिलेको छ। त्यसको लागि चाहिँ नेपाल मगर विद्यार्थी सङ्घ बागलुङ कार्य समितिलाई म धन्यवाद दिन चाहन्छु।
आहा, गजब छ। हामी पर्खिरहेका छौँ कति बेला सुरुवात होला भनेर, होइन? अब हामी प्याक गरौँ भने हुँदैन। हेर्नुहोस्, अब दर्शकहरू उल्लेख्य मात्रामा हुनुहुन्छ। यो चाहिँ पुरानो कालीगण्डकी फिल्म हलको साइडमा हो र यहाँनिर चाहिँ स्योर
लाइक सेयर सब्सक्राइब गरिदिनु। आराम हुन्छ। कस्तो चाहिँ अगाडि भएर
Hello check, hello.
मैले त के सोच्थेँ भन्दाखेरि
आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, अरुण थापा मगरको 27औं स्मृति दिवस अब हामी यो सन्ध्याकालीन समयमा अरुण थापालाई स्मरण गर्न गइरहेका छौँ। हामी केही प्राविधिक तयारीको क्रममा रहेको कारणले गर्दाखेरि सबै महानुभावहरूलाई एकैछिन धैर्य धारण गरेर बसिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मारिया
उनीहरूले चाहिँ मिलाइदिनु।
हामी 27औं अरुण स्मृति साँझ मौलिक सांस्कृतिक कार्यक्रम 2083 को अन्तिम सत्रमा प्रवेश गरेका छौँ, तेस्रो चरणमा प्रवेश गरेका छौँ। यो तेस्रो चरणको साङ्गीतिक कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि एकपटक हार्दिक स्वागत गर्दै अब हामी यो तेस्रो चरणको कार्यक्रम प्रारम्भ गर्न गइरहेका छौँ।
त्यो त नि त्यो माइकमा फेरि को त नि लेडिज
कार्यक्रम प्रारम्भ गर्नु अगाडि म हाम्रो वाद्यवादकमा रहनुभएका साथीहरूसँगै कलाकार साथीहरूको परिचय गराउन गइरहेको छु। कृपया कलाकार साथीहरू पनि आफ्नो नाम आउँदा अगाडि आएर आफ्नो परिचय दिइदिनुका लागि अनुरोध गर्न चाहन्छु। हाम्रो यो अरुण स्मृति साँझका लागि हप्ता 10 दिन अगाडिदेखि कलाकार साथीहरूले तयारी गरिरहनु भएको छ। यो अरुण स्मृति साँझको यो स्मृति साँझलाई यहाँहरूको अगाडि प्रस्तुत गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सबै कलाकार साथीहरूको म नाम उच्चारण गर्न गइरहेको छु।
के गर्ने के गर्ने?
कृपया साथीहरूले आफ्नो परिचय उठेर दिइदिनुका लागि अनुरोध गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ सूर्य घतानीज्यू, हार्मोनियममा हुनुहुन्छ र उहाँ घरमजोन गाउँपालिका 2 मार्फा मुस्ताङका हुनुहुन्छ। उहाँले सुर साधना सङ्गीत पाठशाला बागलुङमा सङ्गीत प्रशिक्षकको रूपमा काम गर्नुहुन्छ। त्यसै गरी होली स्कुल एप्रोच ट्रेनर र उहाँले ह्यान्डराइटिङ पनि सिकाउने गर्नुहुन्छ बालबालिकालाई। तपाईँको बालबालिकाको ह्यान्डराइटिङ सुधार्नु पर्नेछ, राम्रा अक्षरहरू लेखाउनु पर्नेछ भने उहाँले त्यसमा सहयोग गर्न सक्नुहुनेछ। त्यसै गरी तबला वादक र गायकको रूपमा हामीसँग अर्का कलाकार हुनुहुन्छ बागलुङ नगरपालिका 3 गुठीका मन्जुल साकेज्यू। उहाँ तबला वादक, फोटो पत्रकार सङ्घ बागलुङको अध्यक्ष, नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशको कार्य समिति सदस्य पनि हुनुहुन्छ। उहाँ पत्रकारिता गर्नुहुन्छ। त्यसै गरी हामीसँग वाद्यवादकको रूपमा अर्का मित्र हुनुहुन्छ गिटार वादक बागलुङ नगरपालिका 1 रामरेखाका अभय छन्त्यालज्यू हुनुहुन्छ। म उहाँलाई पनि परिचयका लागि अनुरोध गर्न चाहन्छु।
त्यसै गरी अर्का वाद्यवादक मित्र हुनुहुन्छ हामीसँग, मादल वादक गौतम नाइसा मगरज्यू, ताराखोला गाउँपालिका 1 बाँसघरकै हुनुहुन्छ। उहाँलाई पनि म परिचयका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्का वाद्यवादक मित्र हुनुहुन्छ हामीसँग, ताराखोला गाउँपालिका 1 का हुनुहुन्छ उहाँ पनि, उहाँ शिक्षण पेसा पनि गर्नुहुन्छ, दलबहादुर रोका मगरज्यू। उहाँलाई म परिचयका लागि अनुरोध गर्न चाहनुहुन्छ। उहाँ किबोर्ड वादक हुनुहुन्छ, किबोर्डमा रहनु भएको छ। त्यसै गरी वाद्यवादन अन्तर्गत बाँसुरी वादकको रूपमा रहनु भएको छ जीवन घरती मगर, ताराखोला गाउँपालिका 1 का हुनुहुन्छ उहाँ पनि। त्यसै गरी अर्को गिटार वादकका रूपमा हामीसँग रहनु भएको छ जैमिनी नगरपालिका 3 उपल्लो दमेकका प्रेम पुन छोटेज्यू हुनुहुन्छ। उहाँलाई पनि म परिचयको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो अरुण स्मृति साँझलाई अझ सफल बनाउनका लागि पोखरादेखि हाम्रा मित्र पाल्नु भएको छ, वालिङ नगरपालिका 12 स्याङ्जाका हुनुहुन्छ उहाँ, अक्टोप्याड वादकको रूपमा हामीलाई सहयोग गर्नुभएको छ गुप्त बहादुर गुरुङज्यू। उहाँलाई पनि म परिचयका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रममा गायकको रूपमा यो कार्यक्रमलाई संयोजन गर्ने, कलाकारहरूको संयोजन गर्ने, वाद्यवादनका सामग्रीहरू जुटाउने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ कलाकार रहनु भएको छ किशोर थापाज्यू। उहाँलाई म परिचयको लागि अनुरोध गर्न चाहन्छु। जैमिनी नगरपालिका 3 दमेक उहाँको घर रहेको छ। त्यसै गरी हामीसँग गायक कलाकारको रूपमा रहनु भएको छ प्रकाश थापा मगरज्यू। उहाँलाई पनि म परिचयको लागि अनुरोध गर्न चाहन्छु। उहाँ बागलुङ नगरपालिका 1 रामरेखाका हुनुहुन्छ। उहाँ प्रिसियस एकाडेमीमा शिक्षण कार्य पनि गर्नुहुन्छ। त्यसै गरी हामीसँग एकजना मात्रै गायिका हुनुहुन्छ, महिला आवाज, बुटोल उपमहानगरपालिका 2 रूपन्देही, हाल बानबा 3 गुठीमा बस्नुहुन्छ, मिना हमाल ठकुरीज्यूलाई म परिचयका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्का कलाकारका रूपमा रहनु भएको छ, उहाँ नेपाल मगर विद्यार्थी सङ्घको आन्दोलनमा पनि प्रखर रूपमा अगाडि बढिरहनु भएको र अहिले गण्डकी प्रदेश समितिको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। उहाँले अटो सेवा मार्फत नागरिकहरूलाई यहाँहरूलाई घर दैलो सेवा पनि प्रदान गरिरहनु भएको छ। प्रेम बुढा मगरज्यू, म यहाँलाई परिचयका लागि अनुरोध गर्न चाहन्छु। तमान खोला गाउँपालिका 3 तमान गाउँमा उहाँको घर रहेको छ। मैले यहाँ हाम्रा वाद्यवादक र कलाकार सबै मित्रहरूको परिचय गराइसकेको छु र यो अरुण थापाको स्मरण गर्ने यो साँझमा, यो सन्ध्याको समयमा यहाँहरू सबैलाई फेरि फेरि पनि फेरि एकपटक हार्दिक स्वागत गर्दै यो सन्ध्याकालीन प्रहर, यो बसाइको अब हामी थालनी गर्न प्रारम्भ गर्न जाँदैछौँ। आजैको दिन नेपाली गीत सङ्गीत क्षेत्रले एउटा मूर्धन्य कलाकार गुमाउन पुग्यो। उहाँको नाम थियो गायक अरुण थापा मगर। गीत सङ्गीतको क्षेत्रको छोटो यात्रा, जीवनको छोटो आयुका बीच पनि गायक अरुण थापा मगरले नेपाली गीत सङ्गीतको क्षेत्रलाई निकै ठुलो सम्पत्ति आर्जन गरेर छाडिदिनु भएको छ। उहाँले सङ्गीत र स्वर भरेका दर्जनौँ कालजयी गीतहरू अहिले पनि हाम्रो कानमा गुन्जिरहन्छन्, मानस पटलमा खेलिरहन्छन् र ओठहरू गुनगुनाइरहन्छन्। गीत सङ्गीत यस्तो चिज पनि हो जुन मनको गहिराईमा पुगेर घाउलाई मलम लगाउँछ, खुसीको क्षणलाई मिठो बनाउँछ अनि एक्लोपनको साथी बन्छ। गीत सङ्गीतले कहिले रुवाउँछ, कहिले नचाउँछ अनि पुराना यादहरूको पुनरावृत्ति गराउँछ। आज हामी यो साँझमा 2028 सालदेखि 2056 साल बीचको समयको सेरोफेरोमा फर्किने प्रयत्न गर्नेछौँ। यो स्वर्णिम साँझमा फेरि एकपल्ट अरुण थापाका यादहरू ताजा गर्नेछौँ र स्वर्गीय अरुण थापाका गीतसँगै आफ्ना जीवनका उतार चढावहरू पनि सम्झिने प्रयास गर्नेछौँ। हुन्छ त, आजको मेलोको थालनी गरौँ। नवराज कार्कीको रचना र सरोज गोपाल बज्राचार्यको सङ्गीत तथा अरुण थापा र साथीहरूको स्वरमा रहेको एउटा राष्ट्रिय गीतबाट यहाँ भने कलाकारहरू सूर्य घतानी, किशोर थापा, मिना हमाल ठकुरीको आवाजमा करोड मुटुहरूको एउटै ढुकढुकी नेपाल, यो गीतबाट अरुण स्मृति साँझको आजको सन्ध्याकालीन बसाइको यात्रा प्रारम्भ गर्दछौँ।
को सुखद आशामा आजका दुःखको दिनहरूको सामना गरिरहेका छन्। ती आशाको मान्ने गर्छन्। यी अनेकन आस्थाहरूको बीचमा स्वर्गीय गायक अरुण थापा मगरले एउटा भजन गाउनुभएको छ, राम भजन। केशव लोहनीको शब्द रचना, नातिकाजीको सङ्गीत र अरुण थापा मगरको स्वरमा रहेको तिमी राम राम भन्दै बाँच यो बोलको भजन गीत यतिखेर भने हामीहरूको बीचमा प्रस्तुत गर्छौँ कलाकार सूर्य घतानीको स्वरमा यो मेहफिलको बसाइमा।
डीबाट। तिमी राम राम भजी बाँच, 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 तिमी राम राम भजी बाँच। स्वर घटाउने त यसको त। फाल्छौ समय भुली गृहस्थीमा, सङ्घ गृहस्थी लौकाछ। फाल्छौ समय भुली गृहस्थीमा, सङ्घ गृहस्थी लौकाछ। गर्दै राममा श्रद्धा विश्वास, गर्दै राममा श्रद्धा विश्वास, राम राम भजी बाँच, तिमी राम राम भजी बाँच, तिमी राम राम भजी बाँच, तिमी
समाजमा सामाजिक अनुशासन कायम हुनका लागि अलिकति भोलिको आशा, अलिकति भगवानको भरोसा र अलिकति भगवानको डर हुनुपर्छ, जसले सामाजिक सम्बन्धलाई बलियो बनाउँदै अनुशासनलाई कायम गर्छ। आज हामी अरुण थापा मगरको स्मृतिको यो साँझमा रहिरहेका छौँ। एउटा मध्यमवर्गीय मगर परिवारमा जन्मेर नेपाली गीत सङ्गीतको क्षेत्रलाई अझ फराकिलो र उन्नत बनाउनका लागि र अन्तर्राष्ट्रिय स्तरमा समेत चिनाउनका लागि गायक अरुण थापा मगरले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। सुख सहेलकै परिवारमा उहाँको जन्म भएको थियो, तर जीवनको अन्तिम क्षणसम्म भने अनेकौं दुःख पीडाहरू भोगेर उहाँको इहलीला समाप्त भएको छ। उहाँले यो धरती त्याग्नु भएको छ। आज हामी उहाँका अनेकन दुःखका वृत्तान्तहरूसँगै उहाँले गाउनुभएका, स्वर भर्नुभएका दर्जनौँ गीतहरू यहाँको बीचमा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। अरुण थापाको जन्म विक्रम सम्वत 2008 साल माघ महिनाको 11 गते भएको हो। उहाँको बुबा गुन्ज प्रसाद थापा मगर र आमा शान्ति थापा मगरको जेठो सन्तानको रूपमा अरुण थापा जन्मनु भएको थियो। भारतको कलकत्ता स्थित नेपाली महावाणिज्य दूतावासमा अरुण थापा जन्मनुभयो। बुवा गुन्ज प्रसाद थापा नेपाल बैङ्कको वरिष्ठ अधिकृत हुनुहुन्थ्यो र जागिरकै सिलसिलामा भारत भएको बेलामा उहाँको त्यही जन्म भएको हो। बुबा सरकारी जागिरी भएकै कारणले गर्दा अरुण थापाले बालापनमा त्यस्तो दुःख पाउनु परेन। अरुणको परिवारमा अरू दुईजना भाइहरूको पनि जाय जन्म भयो र सँगै एउटी बहिनीको पनि जन्म भयो। अरुण थापाले काठमाडौँको जेपी हाई स्कुलबाट आफ्नो अध्ययनको प्रारम्भ गर्नुभएको पाइन्छ र उहाँले बिचको केही समय भारतको दार्जिलिङबाट पनि आफ्नो अध्ययनलाई अगाडि बढाउनु भएको थियो र अन्ततः 2028 सालमा उहाँले जेपी हाई स्कुल काठमाडौँबाटै एसएलसी उत्तीर्ण गर्नुभयो। बालापनदेखि नै अरुण थापालाई पढाइका अतिरिक्त गीत सङ्गीत र पौडी खेल्नमा रुचि थियो। एसएलसी उत्तीर्ण गरिसकेपछि उहाँले केही समय विराटनगरमा नेपाल ब्याङ्कको जागिरे भएर पनि काम गर्नुभयो। तर उहाँलाई गीत सङ्गीतमा लाग्ने हुटुटीले कहिल्यै छोडेन। त्यसै कारणले गर्दा उहाँले 2030 सालमा नेपाल ब्याङ्कको जागिर छोडेर पोखरा आउनुभयो। पोखरामा रहँदा उहाँले आफ्नो साङ्गीतिक यात्रा प्रारम्भ गर्नुभयो र त्यही साङ्गीतिक यात्रा प्रारम्भको वैशाल उमेरमा उहाँले थुप्रै माया प्रीतिका गीत गाउनुभयो, थुप्रै माया प्रीतिका कथाहरू बुन्नुभयो र त्यही कथाहरूले उहाँलाई व्यथा पनि दिए। किशोर गुरुङको शब्द रचना, अरुण थापाको स्वर र सङ्गीत रहेको साँझको जुनसँगै आउँछौ कि तिमी भनेर टोलाइरहन्छु आकाशको तारा गरेर यति बेला भने यहाँहरूको बीचमा प्रस्तुत गर्न चाहन्छौँ प्रेम पुन छोटेको आवाजबाट।
Thank you दाइ, check ठिक छ है माइक? नमस्ते सबैजनालाई, सुरु गरिदिइहाल्नु त। साँझको जुनसँगै आउँछौ तिमी भनेर, साँझको जुनसँगै आउँछौ भनेर टोलाइरहन्छु आकाशमा रातको तारा गनेर, साँझको जुनसँगै आउँछौ भनेर।
धन्यवाद सबैजनालाई। Thank you.
पोखराको बसोबाससँगै अरुण थापाले आफ्नो बाबुको सहयोगमा पोखरामै सङ्गीतकार नातिकाजी र शिवशङ्करहरूसँग भेट गर्ने मौका पाउनुभयो र त्यही भेटले उहाँलाई सङ्गीत क्षेत्रमा लाग्नका लागि अझ प्रेरणा प्रदान गरेको पाइन्छ। उहाँले 2032 सालमा रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण गर्नुभएको थियो र त्यति बेला उहाँले आफ्नो पहिलो गीतको रूपमा आस्पिन गुरुङको रचना र ओम विक्रम विष्टको सङ्गीतमा कतै टाढा तिमीबाट पुगे भने सम्झेर नरुनु ठुलो छ संसार बोलको गीत रेकर्ड गराउनु भएको थियो। तर उहाँको यो पहिलो गीतले खासै लोकप्रियता पाउन सकेन। 2034 सालको अन्त्यतिर आइपुग्दा उहाँले अर्को गीत रेकर्ड गराउन सफल हुनुभएको छ, ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी पवित्र गङ्गा हौ। यो बोलको गीत उहाँले 2034 सालको अन्त्यतिर गाउनुभएको थियो। राजेन्द्र रिजालको शब्द रचना, राम थापा मगरको सङ्गीत र अरुण थापा मगरको स्वरमा रहेको यो गीत यति बेला भने यहाँहरूको लागि हामी प्रस्तुत गर्न चाहन्छौँ। किशोर थापाको आवाजमा ऋतुहरूमा तिमी हरियाली बसन्त हौ।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी।
नदीहरूमा तिमी हो, पवित्र गङ्गा हो। ऋतुहरूमा तिमी। प्रकृतिले मलाई जन्म दिएकी, तिम्रो सिउँदोमा सिन्दुर भर्न। ओ, प्रकृतिले मलाई जन्म दिएकी, तिम्रो सिउँदोमा सिन्दुर भर्न। सरस्वतीले कलम थमाएकी, सरस्वतीले कलम थमाएकी, तिम्रो सुन्दरताको सधैँ बयान गर्न। फुलहरूमा तिमी कोमल गुलाब हौ, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी हरियाली वसन्त हौ, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी।
Thank you, thank you, धन्यवाद। ऋतुहरूमा तिमी हरियाली बसन्त हो, यो बोलको अरुण थापाको गीत ब्लकबस्टर हिट भयो, अर्थात् सुपर हिट भयो। उनले गाएको यो गीत तत्कालीन समयमा बीबीसीले गरेको विश्व सर्वेक्षणमा विश्वका उत्कृष्ट 10 गीतमध्ये 7औं स्थानमा समेत पर्न सफल भयो। प्रेम गर्ने हरेक प्रेमीहरूले प्रेमिकालाई फकाउने।